खुसी लाग्यो आफूले बनाएको भिडियो चाहिँ अब के अरे तपाईँको सबैले कभर गरिदिनु भएको छ होइन।
17 मिलियन पुगिसक्यो अहिलेसम्म है, तत्कालसम्म भ्युज चाहिँ 17 मिलियन पुगिसकेको छ।
अहिले हामीले यहाँबाट देखाइदिन्छ, त्यो खासमा भिडियो सुट चाहिँ उतापट्टिबाट भएको थियो कि त्यहाँ यो प्रतीक्षालय भर्खर बनेको यो तपाईँको टङ्क सुपारी स्मृति प्रतीक्षालय लेख। नमस्ते सबैजनालाई है, म चाहिँ यति बेला यो रुन्टीगढी गाउँपालिकाको सुरपाल बजार देखि तल यो तपाईँको यहाँदेखि यतातिर गयो भने चाहिँ उता मसिनातिर जान्छ, अनि यता अगाडि बढ्यो भने चाहिँ तपाईँको यता अगाडितिर गयो भने होलेरी रुन्टीगढी गाउँपालिकाको केन्द्रमा जान्छ होइन। यो गएको 24 घन्टा भन्दा अलिकति धेरै भएको छ, झन्डै तपाईँको त्यस्तै 30-35 घन्टा जति भयो होला होइन। यो समयमा चाहिँ यहाँ सुरपाल बजारमा ठ्याक्कै यही पछाडिको यो ब्याकग्राउन्डमा यहाँ अगाडिपट्टिबाट तपाईँको एकजना हाम्रो यहाँको दाइले, हाम्रै चिनेकै दाइ, साँझ बिहान भेट हुने दाइले एउटा भिडियो पोस्ट गर्नुभएको थियो हिजो अस्ति दिन 30-35 घन्टा अगाडि। त्यो भिडियोले चाहिँ यस्तो टहल्का मचाएको छ कि त्यो कुनै पनि कन्टेन्ट क्रिएटर होइन, अनि त्यसपछि तपाईँको अब स्टारहरूको पनि त्यत्रो भ्यू चाहिँ जान्न के तपाईँको 24 घन्टा नहुँदै त्यो भिडियोले तपाईँको 16-17 सेकेन्डको एउटा रिल्स भिडियोले तपाईँको 15-16 मिलियन भ्युज प्राप्त गरेको छ। त्यो ठाउँ चाहिँ ठ्याक्कै यही ठाउँमा हो। यो तपाईँको यो अगाडि देखिरहेको त्यो जो त्यो रिलमा चाहिँ रिल्समा तपाईँको त्यति राम्रोसँग यो माथिको भ्यूहरू पनि देखेको छैन, पानी परिरहेको, सानो नानीहरू अगाडि गइरहेको। यो तपाईँको ठाउँ चाहिँ यो प्रसिद्ध ठाउँ नै हो, तर त्यो रिल्स त्यति धेरै प्रसिद्ध होला भन्ने हाम्रो दाइले पनि सोच्नु भएको थिएन। यो तपाईँको प्रसिद्ध महाप्रभुको तपोभूमि स्थल स्वर्गद्वारी प्युठान जाने बाटो हो। र म चाहिँ यो भिडियो बनाइरहँदाखेरि चाहिँ हाम्रो भाइरल दाइ, भाइरल अब लगभग उहाँ पनि अबको 1-2 दिनभित्रमा यहाँको इन्टरभ्यूहरू यति धेरै आउनेवाला छ, यहाँले प्रस्तुत देख्नुहुन्छ। हाम्रो दाइ हुनुहुन्छ होइन दाइ? दाइले चाहिँ खास तपाईँले त्यो भाइरल हुने हिसाबले हाल्नु भएको है, कसरी हाल्नु भएको दाइ?
थिएन, पानी परिरहेको थियो।
हजुर हजुर
मैले चाहिँ दिदीलाई छोड्न यहाँ घोराइ जान लाग्नु भएको थियो, दिदी छोड्नलाई आएको थिएँ।
हजुर
म यहीँ बसिरहेको थिएँ होइन। अनि बस्दा चाहिँ यहाँदेखि ठ्याक्कै तिनजना के अरे बच्चाहरू निस्किए कि।
हजुर हजुर हजुर
अनि ठ्याक्कै हेर्दा चाहिँ अब प्लास्टिक लगाएर होइन, पानी परिरहेको थियो, प्लास्टिक लगाएर चाहिँ तिनीहरू चाहिँ आउँदै थिए। अनि मेरो मनमा चाहिँ अर्कै उस भयो कि माया पलायो भनौँ अथवा अब कसरी बुझ्नुहुन्छ होइन, मिलाएर बुझिदिनुहोस्। तर तिनीहरूलाई देख्दा चाहिँ म भिडियो ल्याउन मन लाग्यो, अनि त्यहाँको भिडियो लिएको रिलमा राखेको थिएँ। अब त्यो सबैले माया गरिदिनु भयो। अब तपाईँको मिडियाहरू, त्यसपछि समाचारमा पनि धेरै अब नेपालभरि भनौँ न अहिले त होइन, तपाईँको नेपालभरिमा फेमस छ, जस ट्रेन्डिङमा छ। खुसी लाग्यो आफूले बनाएको भिडियो चाहिँ अब के अरे तपाईँको सबैले कभर गरिदिनु भएको छ होइन। अब दुःख पनि छ तपाईँको, अब के अरे तपाईँको फेसबुकबाट मेरो भिडियोहरू के अरे डाउनलोड गरेर होइन, टिकटकमा धेरै अब साथीहरूले अब होइन राख्नुभएको छ। तर अब जे होस् खुसी छु म आफूले बनाएको भिडियो अब यतिको।
17 मिलियन पुगिसक्यो अहिलेसम्म है, तत्कालसम्म भ्युज चाहिँ 17 मिलियन पुगिसकेको छ।
अहिले हामीले यो भिडियो बनाउने बेलासम्म चाहिँ यो यहाँको टोटल भ्युज 17 मिलियन पुगिसकेको छ कि मैले जे होस् अब हाम्रो एरियाको भिडियो चाहिँ अब हामी फ्रेन्ड फेसबुकमा पनि फ्रेन्ड छौँ होइन, अनि त्यो टटकालै गइहाल्छ, अनि टटकालै गइसकेको थियो।
भाइ हो भाइ।
फर्स्ट टाइम हेर्दाखेरि 1000 होइन, अनि 12,000 लास्टमा हिजो हेर्दाखेरि त मैले हेर्दाखेरि चाहिँ मिलियन गएको देख्दाखेरि 8 मिलियन गएको थियो होइन। अनि मैले कमेन्ट पनि गरिरहेको छु तपाईँकोमा।
हो। यस्तो भयो के अरे फेसबुकले झुक्कायो मलाई चाहिँ होइन। अब तपाईँको मैले चाहिँ टिकटकमा राखौँला भनेर सोचेको थिएँ, तर खासमा के भयो भने तपाईँको जे होस् अब यो धेरै भाइरल भयो होइन, धेरैजनाले मन पराइदिनु भयो। मैले चाहिँ टिकटकमा नराख्दै अरूले राख्नु भ्याउनु भएछ। ल डलरको खेती गर्नुभएछ, बधाई छ, कमाउनुहोस् साथीहरू।
यो मानेमा चाहिँ अब दाइको पनि अलिकति चित्त दुखेको छ होइन। मलाई पनि लागेको कुरा चाहिँ अब उहाँ पनि त्यस्तो कन्टेन्ट क्रिएटर पनि होइन होइन दाइ, सामान्य नर्मल भिडियो हाल्ने, अनि उहाँको फलोवर्स चाहिँ पहिले नै जे होस् 10,000 उपर नै थियो होइन दाइ, फलोवर्स 10,000 उपर चाहिँ भएको।
होइन
तर अब हामीलाई थाहा हुन्छ नि त त्यस्तो अब पैसै कमाउने नियतले त्यस्तो खालको भिडियो कुनै पनि राख्नुहुन्थेन।
होइन, म
अनि तर पनि अब मान्छेले फेरि सोचाइ हुन्छ कि एउटा उहाँको भिडियो भाइरल भइसकेपछि बरु अब उहाँले कस्तो हुन्छ सपोर्ट गर्ने नजिकको मान्छे भन्ने हुन्छ नि त। लास्टमा त्यो अलिकति सस्पेन्ड खालको आइडी जस्तोबाट टिकटक आइडीबाट त्यो भिडियो पोस्ट भएको छ, त्यो हामीले हिजो नै देखाएको थियौँ। त्योमा पनि जो भ्यू चाहिँ राम्रै गएको झन्डै 4-5 मिलियन पुगिसकेको छ त्योबाट।
4-5 मिलियन पुगिसकेको छ त्यसमा।
त्यो भएको हिसाबले
म्यासेजमा बोलेको थिएँ के अरे ब्लगरतिर क्या, अब तपाईँको के के अरे नबोल्दै होइन, त्यो के थियो त्यसको कमेडी हब थियो होइन, उसले चाहिँ ब्लग गर्नु भ्याएछ मलाई। कति 4 मिलियन जति गएछ होला त्यसको टिकटकमा। तर मैले टिकटकमा राखौँला भनेर सोचेको थिएँ, नराख्दै साथीहरूले अब चाहिँ डाउनलोड गरी भ्याउनु भएछ।
24 घन्टा नपुग्दै टिकटकबाट अपलोड भइदिइसक्यो होइन।
ठिक छ, राम्रो गर्नुहोस्, शुभकामना छ हजुरहरूलाई।
ल हाम्रो भिडियो पोस्ट गर्ने हाम्रो ह्यान्डसम सुरपाल बजारको दाइ, हाम्रो अब हामी त अब सँगै घरैसँगै हो होइन दाइ, अनि साँझ बिहान भेट भइरहेको छौँ। अनि ट्याक्क यहाँ आएको आज, अनि त्यसपछि संजोगमा अब एउटा सानो भिडियो मैले त्यस्तो म पनि अब यस्तो अब क्रिएटरले त हामीले त अब सब
भाइरल हुनु छैन, अब जस कस्तो भनेपछि अब राम्रो म्यासेज फैलायो होइन, सबै समाचारहरूले अब कभर गर्यो, मिडियाहरूले, जस राम्रै भइरहेछ।
भोलि चाहिँ अब मलाई थाहा छ अभियसली यहाँको अब त्यो मिडियाहरू त जहाँसम्म अब त्यसले अब एउटा कीर्तिमान नै कायम गरेको छ भनौँ न त। अब त्यत्रो मिलियन भ्युज गएको छ यहाँ, भोलि पर्सि पक्कै पनि दुई चारवटा मिडियाहरू पक्कै आउनुहुन्छ, भिडियो बनाउनुहुन्छ। मैले त्यो हिसाबले पनि होइन, अब एउटा बनाइदिउँ न त, हामी पनि यहीँ भएको हिसाबले एउटा भिडियो पोस्ट गरौँ भन्ने हिसाबले मात्रै हो।
ठिकै हो। आफ्नो गाउँठाउँको अब बहिनीहरू होइन, बच्चाहरू अब यसरी अब मिडियामा होइन, राम्रो कुरा हो नि त होइन।
सबैले माया गरिदिनु भएको छ, खुसी कुरा सबैभन्दा होइन।
सबले हेर्नु भएको छ, देश विदेश त नेपालमा त हेर्नुभयो, बाहिरबाटसम्म हेर्नु भएको छ। र साथै यो भिडियो बनाएको ठाउँ लोकेसन हामी चाहिँ अब एउटै ठाउँमा छौँ होइन। अहिले चाहिँ तपाईँको यहाँ दाइ र म, यो अलिकति मेरो लाइटिङ यहाँ मिलाउनु यो यतातिर हो। ठ्याक्कै यो चाहिँ प्रतीक्षालय हो नि दाइ, भर्खर भर्खर बनेको यो प्रतीक्षालयको म भिडियो चाहिँ देखाइदिन्छु तपाईँलाई, यहाँबाट देखाइदिन्छु।
हो।
त्यो खासमा भिडियो सुट चाहिँ उतापट्टिबाट भएको थियो कि त्यहाँ यो प्रतीक्षालय भर्खर बनेको, यो तपाईँको टङ्क सुपारी स्मृति प्रतीक्षालय लेखेको छ होइन, यही ठाउँबाट बनाएको थियो, भिडियो बनाउनु भएको थियो हाम्रो दाइले है। हेर्नुहोस् यहाँबाट ट्याक्क त्यहाँ बसेर अनि पानी परिरहेको यतातिर यहाँ बनाउनु भएको थियो।